खिच्दिउँ भिडियो। यहाँ भर्खरै भर्खरै मात्रै शर्मिलाको भ्लग हेरेको थियो। शर्मिलाले लसुन रोपेको देखेको त हेर हेर होइन नि, अघि हेरिसक्यो नि, किन रि गर्नु पऱ्यो र।
त्यो भिडियो पनि लगाउन।
त्यो भ्लग सक्यो नि, हामी अर्को भ्लग हेर्नु लागेको। अनि हेर शर्मिला, यहाँ तिम्रो मामा जङ्गेर होइन, उहाँ भान्जीले लसुन लगाइसक्यो नेपालमा, म चाहिँ के भएको भनेर ल हेर यहाँ। ए पुरा लसुन रोप्नलाई पुरा रेडी भइराख्नु भएको छ।
यो रोप्ने भनेर ल्याएको तर बिर्सिरहेको थिएँ कि
त्यस्तो पुरा मामा आज नै रोप्नुहुन्थ्यो कि भान्जीकै भ्लग हेरेर हो जङ्गिनु भएको?
होइन, त्यहाँ शर्मिलाले लगाएको देखेर याद आयो कि
ए भगवान्, ल हेर शर्मिला यस्तो पनि हुँदो रहेछ।
यहाँ रायोको साग पनि युज गर्नु पर्यो।
ल रायोको साग पनि रोप्नुहुन्छ अरे मामाले।
यो अर्को साल रायोको साग त
अब हरेक दिन शर्मिलाको भिडियो हेर्ने बानी परेको छ। एक दिन शर्मिलाको भिडियो आएन भने के भएछ, शर्मिला कता गएछ, भिडियो किन आएन छ भन्छ मामाले। भर्खरै कति बजे, 4:30। म त गुम्बामा गएर आएको, 4:30 भएछ है। यस्तो टन्टापुर घाम लागिरहेको छ। मामा त जङ्गिहाल्यो नि, ए भान्जीले रोपिसक्यो, मेरो पनि काम छ भनेर। म फेरि यस्तो यस्तो कामहरू चाहिँ म गर्दिनँ क्या, फेरि यस्तो रोप्ने कामहरू चाहिँ। यो चाहिँ यहाँ जिको डिपार्टमेन्टको यहाँ हेर्नु है, शर्मिलाले अघि डल्ले खोर्सानी देखाएको थियो। हाम्रो पनि यहाँ यत्रो कत्रो भयो, कतिको अग्लो छ भन्दाखेरि यतिको अग्लो भएको छ। अनि अनेस्टली भन्नुपर्दा चाहिँ यो हाम्रो फर्स्ट डल्ले खोर्सानी हो हामीले रोपेको। लास्ट इयर रोपेको थियो, तर चिसो छिटो भएर है फुल फुलेर मरिगयो है। त्यही भएर यो चाहिँ हाम्रो मेरो पूर्वतिरको लिम्बुनी नम्बनीले चाहिँ मलाई यो बेर्ना दिएको हो। अनि मजाले भएको छ यो पालि। अनि बाहिर चिसो हुन्छ भनेर भित्र ल्याएर राखेको। अनि अघि भर्खरै म गुम्बा जाँदाखेरि चाहिँ मेरो बुढोले चाहिँ गन्नु भएको थियो अरे क्या, कतिवटा छ भनेर। कतिवटा छ अरे भन्नु त हाम्रो यहाँ डल्ले खोर्सानी 130वटा चाहिँ 130वटा चाहिँ काउन्ट गर्नुभएको छ अरे।
130।
तर उ त्यो माथिको पुन्टे पुन्टे चाहिँ गर्नुभएको छैन अरे। भनेपछि कति धेरै फल्यो होला हेर्नु न। तर यो सब मेरो बुढो र छोरालाई हो, किनभने म चाहिँ खान सक्दिनँ पिरो। बाबा छोरा चाहिँ पिरो भनेपछि यस्तो डाइफ हान्नुहुन्छ। तर यतिको अग्लो पनि छ हेर्नु नै, मजाले भएको छ है। अनि मेरो पुन्टेङ पुन्टेङ फुलहरू चाहिँ यता आइपुगेको छ, किनभने यो स्ट्यान्ड चाहिँ त्यहाँ थियो, तर फेरि यो भित्र ल्याउनु परेपछि स्पेस चाहिएको भएर मैले यहाँ ल्याएर राखिदिएको छु। यो पनि राम्रै देखिरहेको छ। अनि यो मेरो बेगन बली, फेगन बली नेपालमा त बाहिर कस्तो राम्रो हुन्छ, यहाँ त चिसोले खाइदिन्छ, त्यही भएर भित्र ल्याएको। यो पनि कस्तो राम्रो भएछ, समरमा कस्तो डेन्जर फुलेको थियो, अनि भित्र ल्याएको थियो भने न यो फुल्न लागेको छ। म यहाँ बोल्दैछु, श्रीमानज्यू कता जानुभयो? कहाँ जानुभयो श्रीमानज्यू चाहिँ? अब यस्तै हो, सेप्टेम्बरको महिना पनि सकिनु लाग्यो भनेपछि अब चिसोहरू आउँदैछ। हेर्नु न यहाँ, अब यो गोलभेडा पनि ढिलो भयो कि, अब यो अलिअलि
पल्टाइदिएर त हावाले पल्टायो।
येल्लो येल्लो त भएछ, तर अब पाक्नु नपाई मर्नै होला। उता चाहिँ बिजोक छ, हावाले चाहिँ पल्टाइदिएछ अरे। त्यहाँ के काँक्रा फलेछ र?
लौका हो
लौका हो? कहाँबाट आइपुग्यो लौका यो हाम्रो बारीमा?
यो, लौकाको बुटो त
ए मैले ल्याएको हो नि त। ए
यो लौका, यो काँक्रा
तर मैले ल्याएको होइन साथीकोबाट।
हो।
ए लौका एउटा फलेर रहेछ नि त। ओएमजी, कस्तो खालको लौका हो त नि, डल्लो न डल्लो,
लामोवाला भन्नु पनि उस्तो त हो।
लामो हुनु पनि यस्तो। यो फेरि के सुपारी फुल हो र?
तिमीले ल्याएको त
मैले ल्याएको सुपारी फुल पनि केही थाहा छैन मलाई त। म त हेर्नु साथीहरू ल्याएर दिने हो, सब बुढोले हो क्या, साथीले दिन्छ अनि म घरमा ल्याएर फालिदिन्छु।
साथीले।
अनि के के कहाँ कहाँ पुऱ्याउनु पर्ने बुढोको। यो हेर्नु न, यो चाहिँ शारदा दिदीले दिनुभएको के, यो चाहिँ शारदा दिदीले दिनुभएको। यो त के हो, क्याप्सिकम जस्तो हो। यो चाहिँ अलिअलि म टोक्न सक्छु, किनभने यो चाहिँ हल्का हल्का मात्रै पिरो छ होला। नेपालमा हुँदाखेरि साथीहरू कस्तो थियो भन्दाखेरि यति साह्रो पिरो खान्थ्यो कि म होइन, यस्तो मिठो मासु पाक्दा पनि म चाहिँ त्यो मासु नखाएर यस्तो, यो त के हो र, हाम्रो घरमा यस्तो डल्ले खोर्सानी हुन्थ्यो, आमाले उमार्नुहुन्थ्यो। एउटा डल्ले खोर्सानीमा एउटा गोलभेडामा दुईवटा डल्ले खोर्सानी पिसेर के अरे सादा भातसँगै खान्थ्यो अरे के। त्यस्तो पिरो खाने मान्छे अहिले म यति पनि खान सक्दिनँ। सबै यो समयले यस्तो बनाउँदो रहेछ। ए उडायो तपाईँको यहाँ हावाले उडाएर सब त्यस्तो मैला बनाइदियो, हावाले उडाएर खतम बनायो। यो पनि रोप्ने रे हो। के हो
छाक्रा काट्दै म भएन कि यसमा बाँधिन पर्यो।
यस्तो कामहरू म केही गर्न जान्न त जान्छु, नेपालमा जानेकै हो।
तिमी त गोरिनी भइगयो नि
म युके आएर गोरिनी भइगयो, के गर्नु, मलाई त्यस्तै भन्नुहुन्छ आमाले, भन्नुहुन्छ नि मेरो छोरी नेपालमा कस्तो थियो, मेरो कान्छी सबै काम गर्थ्यो होइन, युके गएर मेरो छोरी त बिग्रेछ भन्नुहुन्छ क्या। नेपालमा यस्तो काम गर्ने मान्छे हो नि त म, आमाको पुच्छर भएर हामीले यति आमा र म भएर यति धेरै गुन्द्रुक बनाउँथ्यौँ, अनि मुलाको अचार यति सारेर राख्थ्यौँ, अनि मुलाको मात्रै होइन सेतो काउली हुन्छ नि, काउली फ्लावरको भयो होइन, फुलकोपीको के अचार बनाउँथ्यो, बन्दाको हामीले बनाउँथ्यौँ होइन, बन्दाको अनि मुलाको साग, रायोको सागको हामीले चाहिँ उस के अरे गुन्द्रुक पनि बनाउँथ्यौँ। सब यहाँ आएर सब छुट्यो। आमाले त्यसै भन्नुहुन्छ नि, त बिग्रिस युके गएर भन्नुहुन्छ। फेरि यस्तो क्या बुढो यस्तो नगर्ने बुढो भएको भए म आफै गर्नु पर्थ्यो। अब बुढोले गरिदिएपछि जो पनि त्यही हो नि त, अरूले गरिदिने भएपछि त किन आफूले दुःख गर्न खोज्थ्यो र? मैले गरेको भए तपाईँले पनि गर्नुहुन्थेन बुढो, मैले नगरिदिएको भएर मात्रै तपाईँले गर्नुभएको हो कि, बुझ्नुभयो? जो पनि पार्टनरमा त्यस्तो हुन्छ, साँच्चै हो। अब अगाडिबाट यतिकै बिना दुःख नै सबै कुरा मिल्छ पुग्छ भनेदेखि मान्छे कोही पनि दुःख गर्न खोज्दैन क्या बुढो, बुझ्नु भएन? पुरा त्यस्तो। ल ल ल पल्ट्यो, के हो, कता डराउँछ हौ। सुरु भयो एकजना। यो चाहिँ हाम्रो श्रीमानजीले बनाउनु भएको सानो घर हो। यो यहाँ थिएन पहिला, हामीले घर किन्ने बेलामा चाहिँ। यो चाहिँ यो हुन्छ नि यो दाउराहरू के पानी परेर रुच्छ नि त, त्यसको लागि सेफ्टीको लागि चाहिँ बनाउनु भएको हो। सबै यो श्रीमानजीको हो दुःख। ओ मेरो हाम्रो खोले साग चाहिँ कतिचोटि खाइसक्यो। यो चाहिँ हाम्रो स्विडेनमा बस्नुहुन्छ हाम्रो मामा माइजू, हाम्रो आमाको सुल्टिनी, अनि उहाँबाट ल्याएको यो चाहिँ अलिकति बेर्न ल्याएको थियो, यति कन्टिन्यू खाएको खाइछौँ। यो चाहिँ हामीले लास्ट इयर ल्याएको हो। यहाँ पुदिना चाहिँ यस्तो छ, पतिना। यहाँ धनियाँ रोप्नु भएको छ, धनियाँ उम्रिनै बाँकी छ। श्रीमानजी उता पुरा सुरु भइगयो होइन। अनि हाम्रो यो काँक्रा चाहिँ यति धेरै खाइ खाइ सकिनु लाग्यो। यो चाहिँ हेर्नु न यस्तो यहाँ छ्याक्क कति घिनलाग्दो, यो चाहिँ यो राम्रो छैन। अनि यो काँक्राहरू चाहिँ अब चिसोले बढ्दैन है, यत्तिकै हो। यो चिसोले अब धेरै ठुलो हुन पाउँदैन। एउटा चाहिँ कतै बिउ हुन्छ कि भनेर राखेको हो, तर खै हुन्छ कि हुँदैन यो पनि थाहा भएन। यो चाहिँ बिउ बनाउनलाई पछि राखेको, तर हेरौँ। अनि यहाँ पनि छ अर्को है, यो एक महिना अगाडि मात्रै अलिक छिटो यो बिउ आइपुगेको भए चाहिँ यस्तो दामी फल्दो रहेछ क्या। यहाँ चाहिँ श्रीमानजीले धनियाँ रोप्नु भएको छ। अब तिहार आउनै बाँकी छ, तिहारे फुल फुलेर पनि मर्नु लागिसक्यो। यो घन्टे फुल चाहिँ समरभरि फुलेन, अब विन्टर लाग्ने बेलामा चाहिँ फुलिरहेको छ। यस्तो छ। ल घाम टनाटन लागिरहेको छ। हाम्रो छिमेकीको चाहिँ पुरा घरमाथि पुरा रुखै रुख छ, यस्तो दामी। यो चाहिँ हेर्दा यस्तो कालो न कालो छ है, यो चाहिँ यहीँको हो, गोरा खोर्सानी, तर यो पनि एकदमै पिरो छ, पिरो छ अरे खाने मान्छेहरूले भन्नुभएको होला।
योभन्दा उताको पिरो छ,
यो चाहिँ धेरै पिरो छैन है, यो चाहिँ मैले खान सक्ने हो कि, यो चाहिँ मैले खान सक्छु।
यतिको छ,
मलाई चाहिँ यो नपिरो ठिक लाग्छ क्या, अलिअलि बास्ना आएको, त्यो चाहिँ म खान सक्दिनँ, त्यो चाहिँ मेरो छोरा र बुढोले मात्रै खान सक्छ। यो घर चाहिँ स्टोर रुम भएर यति घिनलाग्दो भएको छ। यो लसुन के हो? यही लसुन कहिलेको लसुन हो यो चाहिँ?
पोहोरकै हो,
पोहोरको लसुन हो। ल बुढोले रोपेर फल्यो यस्तो, पोहोर चाहिँ भएन रे।
पोहोर अहिले भएन, सानो सानो पोख्यो।
सुरु भयो नेपालमा भान्जी सुरु, यहाँ युकेमा मामा सुरु। मामा र भान्जीले, ल भान्जीले अब आज भ्लग अपलोड गरेपछि पक्कै पनि समिलाले 2 दिन अगाडि रोपेको होला।
अब 2 दिनको फरकमा चाहिँ मामा भान्जीको लसुन रोपाइ भएको छ। कसको लसुन राम्रो हुँदो रहेछ है त?
यहाँ त हुँदैन, यहाँ त अर्को साल हो।
अब डेफिनेटली नेपालकै राम्रो हुन्छ नि, युकेमा त यो
अब फागुनतिर यहाँ त
चिसोले के हुन्छ र।
मार्च अप्रिलतिर बल्ल हुन्छ। अलि स्पेस राखेर यहाँ बिच बिचमा फेरि साग रोप्ने हो क्या।
यो सुपारी फुल भनेर त म त सोचेकै थिएन, कसले दिएको रहेछ मलाई यो सुपारी फुल, अचम्मै लाग्यो।
है। म त सिलम जस्तो लागेको थियो, अहिले पो हेर्दाखेरि त सुपारी फुल। सुपारी फुल
कता आउनुभएको रोप्नु? ठिक छ। यो अघि देखाउँछु भनेको यति धेरै फलेको छ कि गोलभेडा, सब येल्लो येल्लो होइन, यति धेरै फलेको छ, तर यो नपाक्दै चिसोले खान्छ, मलाई थाहा भइसक्यो। यो गोलभेडा पनि मलाई त्यही खोर्सानी दिएको मेरो नम्बर्ने लिम्बुनी साथीले दिएको हो क्या। यो हेर्नु न, एउटै बुट्टाको, यो एउटै बुट्टा हो है, सानो बेर्ना ल्याएको थियो, तर यो खानु नपाए मर्छ जस्तो छ। अब लसुन रोप्नु भयो, म तपाईँलाई येल्लो दाल र भात बनाएर खुवाउँछु।
के हो
भात र येल्लो दाल बनाएर खुवाउँछु। मासको दालले चिसो लाग्छ क्या। ल साथीहरू, आजको भिडियो त हाई हेलो नमस्ते छेजालो केही नभनिकन सुरु गरेछु होइन। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ गुम्बा गएर आएर यहाँ यस्तै हो, अनि त्यही भएर खाना नि पकाएको छैन हौ। श्रीमानज्यूले यो पनि रोप्ने रे, यो चाहिँ एमाजोनबाट मगाउनु भएको होइन?
इबेबाट
ए इबेबाट मगाउनु भएको। यो चाहिँ यो वर्ष हुँदैन, यो चाहिँ अर्को वर्षको लागि हो। अहिले रोप्यो भने फेब्रुअरी मार्चतिर हुन्छ जस्तो लाग्छ है, I'm not sure, थाहा भएन। इबेबाट मगाएर राम्रो भएको थियो अरे, नेपालबाट आमाले पठाउनु भएको साग त पुरा फुल्यो फुल्यो भएन, त्यही भएर यो इबेबाट मगाउनु भएको रे उहाँले। अब हेरौँ, पुरा श्रीमानज्यू चाहिँ उता हुनुहुन्छ। घाम लागेछ है, तर यस्तो हावा चलेछ, त्यो हावा चाहिँ क्या चिसो क्या फेरि यस्तै छ। मलाई फेरि त्यस्तो गर्न झ्याउ लाग्छ क्या, यस्तो त म गर्नु नपरे नगरे नपरे भने जस्तो लाग्छ। यस्तो पनि भएर होला क्या, नेपालमा एकदमै जति गर्नुपर्ने मेरो भागको सब मैले नेपालमा गरेँ होला क्या पहिला आमाको लागि। अनि हो नि त, किनभने म चाहिँ फेरि यस्तो के, आमाले भनेको चाहिँ कुनै पनि कुरा चाहिँ नो नाइ नै नभन्ने मान्छे हो क्या म चाहिँ, छोरी हो है।
हामीले त नगरिकन आएको के
हुन त सबै छोरीहरूले खोइ भन्नुहुन्छ, भन्नु पनि हुन्छ होला, कतिको कतिको भन्नु पनि हुन्न होला, तर म चाहिँ आमाले भनेपछि म जे पनि मान्ने जे पनि सुन्ने मान्छे हो क्या। त्यही भएर मैले नेपालमा चाहिँ आमासँग आमाको पुच्छर भएर म त यति काम गरेँ है, यति बारीमा खेतबारीमा काम गरेको, यति भैँसी दुहेको, दुईवटा भैँसी पालेको थियो हाम्रो होइन। मैले त भैँसी, हामीले त भैँसी पालेर भैँसीको दुध पनि दुहेँ नि, तपाईँले दुहुनु भएर।
तिमीले भनेको त पताउँदैन,
मैले हेर्नु साथीहरू होइन, भैँसी दुईवटा भैँसी दुन्थेँ म बिहानको।
पताउँदैन धोए।
अहिले त अब हाम्रो के अरे पोखरा भए पनि पोखराको अलिक कुनामा रिछे पानीमा हो नि त, त्यहाँ चाहिँ पानी पनि अलिक गाह्रो हुन्थ्यो है। बिहान 3 बजे 3-4 बजीतिर त्यो गाग्री लगेर चाहिँ पालो कुनो पालो छिटो आउनको लागि त्यस्तो बिहान उठेर गाग्री लगाएर राख्नु पर्थ्यो होइन। राखेपछि अनि दुईवटा भैँसीको चाहिँ भकारा सोरेर फ्यालेर अनि फेरि घाँस राखेर दुईवटा भैँसी दुन्थेँ मैले। अनि दोएर अनि दुहेपछि अनि बाबाले चाहिँ त्यो दुध राखिदिएपछि, बिहे हुनुभन्दा अगाडिको कुरा यो चाहिँ, अनि दुईवटा भैँसी दुहेर राखिदिएपछि बाबाले दुध उमार्नुहुन्थ्यो। अनि म फेरि त्यसपछि खाजा बनाउँथेँ, यो त्यो गर्थेँ। आमा हङकङमा हुनुहुन्थ्यो त्यो बेलामा, 7 महिना आमा हङकङ हुँदाखेरि नि मैले त्यत्रो जग्गा जमिन रोपनी जग्गा जमिन अँधिया दिने यताउतादेखि लिएर घरमा दुईवटा भैँसी दुहुने है। अनि मेरो जुन अहिले साथी भन्ने मेरो छ नि भदा, हो भदा, उसको दाइ भाइ, मेरो भाइ मभन्दा सानो 2 वर्षले, सबलाई हेरेको मान्छे हो के।
अब अहिले भन्यो भने यहाँ अब मान्छेले भन्छ हौ एउटा चम्चा पनि धुँदैन होला भन्नुहुन्छ क्या, तर होइन नि। मेरो पहिला विगतको दिनहरू त मेरो विगतको साथीहरूलाई थाहा छ। त्यही भएर यस्तो यो के अरे यो हातले चाहिँ त्यो बेलामा हाम्रो टाइममा त ग्लोभ्स पनि लगाउने थिएन। भैँसी त्यो भकाएर कस्तो भकाएर भन्न पनि नआएको अहिले त, त्यो भैँसीको भकाएर सोर्ने बेलामा हामीले त ग्लोभ्स पनि लगाउने थिएन।
भोकेर सोर्दा
त्यो हात हेर्नु कति घिनलाग्दो छ, देख्नुभयो? यस्तो छ। कम त काम गरेको हात हो यो, तर माया गर्नुपर्छ। यो हातले हातमा भाग्य पनि रेखा, भाग्यरेखा पनि हुन्छ, अनि यही हातले दुःख गरेरै अनि हामी बन्ने हो। त्यही भएर हातलाई चाहिँ जस्तो घिनलाग्दो भयो भने माया चाहिँ गर्नुपर्छ अरे क्या हातलाई चाहिँ भनेर चुप्पा दिउँ न त होइन। मेरो कहानी भनेको बुढो त यहाँबाट सुन्दा सुन्दा झ्याउ लागेछ क्या, उहाँ पुगेछ त। ल तपाईँ नै भन्नु नि त, मैले अघि भनेको कुराहरू गफ दिएँ होला त, ल भन्नु न, ल अनेस्टली भन्नु त।
ठुल दिदीलाई सोध्नु, म त थाहा भएन हौ।
ल मैले गफ दिएँ होला त, भन्नु न तपाईँ नै।
ठुल दिदीलाई
ठुलो दिदीले सबै सुनाउँछ त तपाईँलाई ज्वाइँ भनेर, तपाईँलाई थाहा भनेर होला र।
होइन, ठुल दिदीको मलाई त थाहा छ नि त, ठुल दिदीले झन्
हेर्नु मलाई चाहिँ त्यस्तो त्यो मलाई बढाइ चढाइ भन्नु पनि आउँदैन, बरु म कम चाहिँ भन्छु होइन। मसँग भएको कुराहरू, मैले गरेको कुराहरू चाहिँ बरु मेरो चाहिँ कम चाहिँ हुन्छ सुनाउँदाखेरि, तर बेसी चाहिँ हुँदैन है। हेर्नु बुढो ल ठिक छ, त्यस्तै हो कहानी, जिन्दगी यस्तै हो, कहिले कहाँ कहिले कहाँ। पहिला नेपालमा थिएँ, अहिले युकेमा, थाहा छैन भोलि फेरि युकेमै हुन्छ कि नेपालमै हुन्छ कि के हो। त्यो के अरे कर्णदासले गाउनुभएको थियो नि, जिन्दगीको के भरोसा, यो त एउटा सानो खेलाउन हो भने जस्तो। गीत गाऊँ भने फेरि स्वर चाहिँ हरिबै छ, त्यही भएर नगाउँ होला, गीतको बेइज्जत हुन्छ। ए आफ्नो दुःखको कहानी त होइन, आफ्नो स्टोरी सुनाउँदा सुनाउँदा श्रीमानजीले उता लसुन पनि रोपिसक्नु भएछ, उताको भागमा सब लसुन, अनि त्यही हो छर्नु भएको साग पनि, साग यहाँ हो।
पछि उखालेर त
ए साग चाहिँ यहाँ रोप्नु छर्नु भएको छ, सागको बेना चाहिँ, बेना रे बिउ, अनि त्यता चाहिँ लसुन रोप्नु भएको छ। अनि भोलि यहाँ उम्रेपछि चाहिँ यहाँको चाहिँ त्यता लगेर सार्नुहुन्छ अरे। यस्तै छ। ल अब यति भन्दै अब त जान्छु म खाना बनाउनु। बुढोले दुःख गर्नुभएको छ, म अरू त केही नपकाए पनि तातो तातो भातमा भात अनि पहेँलो दाल के येल्लो दाल बनाएर खुलाउँछु नि मेरो बुढोलाई, होइन?
जस्तो भए पनि हुन्छ मलाई।
जस्तो भए पनि हुन्छ अरे। उसलाई थाहा छ नि त्यहाँ मासु छ भनेर। त्यहाँ बच्चाहरूले अघि के अरे एयर फ्राईमा विङ्स बनाएको छ, अनि बारीमै फलेको चाहिँ फर्सीको र अनि खसीको चाहिँ हड्डीको सुप पनि छ भनेर थाहा छ कि उसलाई, त्यही भएर जे भए नि हुन्छ भन्दै हुनुहुन्छ। ल ओके छ त। यस्तो साथी, यो चाहिँ अघि हाम्रो बारीमै फलेको काँक्रा हो होइन, यो अस्ति यति ठुलो थियो कि, यो चाहिँ 2 दिन खायो, अनि यो आजको भाग हो। अनि यो फर्सी हाम्रो बारीमा फलेको, अनि यो चाहिँ होइन यस्तो भएछ। अनि यसको चाहिँ मैले अघि के अरे यो फर्सीसँग चाहिँ, अनि यहाँ त अब भैँसीको हड्डी पाउन अलिक गाह्रो हुन्छ नि त, अब पाएन, त्यही भएर उहाँहरूले चाहिँ खसीको लिएर आउनु भएको रहेछ, अलिअलि हड्डी भएको, अनि त्योसँग बनाएको। त्यही भएर अब त्यस्तो छ। अब यहाँ चाहिँ म सब्जी बनाउँछु, सागपात, अनि भात अन गर्छु, अनि खानुपर्छ। कति बज्यो भन्दा चाहिँ 5 बज्नु लागेको छ, प्रायः हामी 6 बजीतिर चाहिँ भात खाइसक्छौँ नि त, त्यो भएर हो। दिन यस्तै छ। आज गुम्बा गएर आएको, न्युने व्रत बस्दै हुनुहुन्छ नि त गुम्बामा, अनि अलिकति यसो हेल्प गर्नु गएको। दिन चाहिँ रमाइलो घमाइलो छ हेर्नु, तर पनि जाडो छ, यस्तै छ। श्रीमानजी उता। अब यति भन्दै भिडियोलाई एन्ड गर्नुपर्छ होला साथीहरू।
के गर्न आएको फेरि?
भिडियो अन गरिदिनु न, ए भिडियो अन रे भिडियो अफ गरिदिनु न,
कस्तो हो?
भ्लग एन्ड गर्नु पऱ्यो नि त। अब भन्नु न, निकै अरू त म भ्लगमा यस्तो भन्छु, म उस्तो भन्छु, तिमी चाहिँ के हो भन्ने मान्छे। ल आजको भिडियोको एन्ड गर्नुहोस् त, कसरी गर्नु हुँदो रहेछ?
ए अझै लामो गरौँ न
होइन गर्नु न एन्ड, म खाना बनाउनु जान्छु।
ल।
आजलाई यति नै, धन्यवाद।
ए त्यही हो। छ्या। ल साथीहरू देख्नुभयो होला श्रीमानजीको काम, यस्तो यस्तो काम चाहिँ उहाँले गर्नुहुन्छ, म गर्दिनँ। अनि त्यसको क्रेडिट म लिँदा पनि लिँदैन क्यामेरामा भनेर, जे हो त्यही हो होइन। तर यस्तो कामहरू सब श्रीमानजीले गर्नुहुन्छ, यो म केही गर्दिनँ। कहिले कहिले गर्नु पऱ्यो भने चाहिँ म चाहिँ झारहरू उखालिदिन्छु, न त यो सबै हेर्नुहुने चाहिँ उहाँज्यू नै हो है। अब जसले गर्नुभएको उहाँलाई नै भन्नु पऱ्यो नि होइन। ल यस्तै छ। ल आज चाहिँ मैले यत्तिकै सानो यत्तिकै हल्का फुल्का शर्मिलाको भिडियो हेर्ने बित्तिकै यहाँ जङ्गिनु भयो कि एकजना चाहिँ, ओहो भान्जीले भन्नुभयो, त्यही भएर चाहिँ भान्जीलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ मैले भिडियो बनाएको हो। सानो छोटो, खासै उस छैन होइन। ल यति भन्दै म चाहिँ अब यो भ्लग एन्ड गर्छु। तपाईँहरू जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला, सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला।
यहाँ ल्याइन क्या,
हस् हुन्छ, हामीलाई माया गर्दै हुनुहुन्छ, गर्नुभएको छ, गर्दै रहनुहोला। अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि कमेन्ट पनि गर्न चाहनुहुन्छ भने कमेन्ट्स पनि गर्दा हुन्छ है हजुरहरूले। मैले चाहिँ त्यो गोरुभेडाको अस्ति यहाँको पत्ता काटेर त्यहाँ राखिदिएको थियो, ऊ देख्नुभयो काम बिगार्छ मात्रै मैले लिएर आउनुभयो, यो के हो भनेर।
मल भइसकेछ कि त्यहाँ, मल भइसकेछ, यो फालिदिने हो।
मल भइसकेछ। ओके छ त। ल ल यति भन्दै भिडियो एन्ड गरेर ल बाई भनिदिनु त।
ल बाई, धन्यवाद।
के हो यता हेरेर राम्रोसँग बाई त भन्नुपर्छ, काम छैन। ल बाई साथीहरू, ल बाई।
सबैले चिन्नुभएछ मलाई।